हिजो हामीले चिया सिड्सको फाइदाको बारे कुरा गरेको थियौँ। भिडियो नहेर्नु भएकोलाई संक्षिप्तमा आधा अन्डा बराबर प्रोटिन, अनि त्यसपछि ओमेगा 3 को राम्रो सोर्स, अनि फाइबर 5 ग्राम हुन्छ भनेको थिएँ। अब को कोले खानु हुँदैन त चिया सिड? नम्बर 1, यदि तपाईँलाई गेडा खाँदाखेरि एलर्जी आउँछ भने नखाने। नम्बर 2, यदि चिया सिड्सलाई जहिले पनि भिजाएर मात्रै खानुपर्छ है। यदि तपाईँले सुक्खा खाइदिनु भयो भने छातीतिर कतै केही छ र त्यहाँ चिया सिड बस्यो भने फुलेर तपाईँलाई दुःख दिन्छ। तेस्रो, फाइबर धेरै छ, यदि ग्यासको प्रब्लम छ, पेट ढुस्स भएको छ, पखाला लाग्छ भने बिगार्छ है। नम्बर 4, ओमेगा 3 फ्याटी एसिड र अलिअलि भिटामिन के हुन्छ, त्यसले रगत जम्ने प्रक्रियामा असर गर्ने भएर ब्लड थिनर खानु भएको छ भने एस्पिरिन, वारफेरिन, क्लोपिडोग्रेल, अथवा यदि तपाईँ कुनै सर्जिकल प्लानमा हुनुहुन्छ अथवा तपाईँलाई ब्लिडिङको रोग छ भने चाहिँ आफ्नो डक्टरसित सल्लाह गर्नु पर्यो। अनि अर्को एउटा याद गर्नुपर्ने भनेको यदि सुगरको औषधि खाइराख्नु भएको छ भने चिया सिडको फाइबरले सुगर सोच्ने प्रक्रिया अलिक घटाउँछ, त्यो फाइदै हो सुगरलाई, तर त्यस्तो बेला तपाईँको औषधिको डोज चाहिँ एडजस्ट गर्नुपर्ने हुनसक्छ। आफूले जचाइराखेको डक्टर साहबलाई भेट्नुहोस् है त। हस्, धन्यवाद।